कुलङ्गार, म जिउँदो हुँदा हुँदै बाउ मरेको जस्तो गरेर आफै बे गरेर ल्याएछ होइन?
म त यो घरमा बुहारी बनेर भित्रिसकेकी मान्छे। यो घरको हरेक सुख दुःखलाई स्वीकारेर अघि बढ्न।
त मेरो दाइ होस् भन्ने कुरा मैले बिर्सिन्छु, विचार गर।
के गर्छस् तैँले?
छोड्नु न दाइ।
बा बा, तिमीहरू कसैले खुवाउनु पर्दैन पानी, म खुवाउँछु मेरो बाउले पानी। तैँले मलाई किन हातालिस् हो? किन हातालिस् तैँले मलाई? खुट्टामा ढोग्नु पर्ने दाइलाई घाँटीसम्म हिम्मत कसरी गरिस् तैँले हो? आइज, तैँले मसँग तागत देखाउनु खोजेको? आइज आइज,
के गर्छस् बाबु?
तैँले मलाई मार्न खोजेको होइन? मार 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 मार। म जिउँदो छुन्जेल तिमीहरू बुढाबुढीको हातको पानी म मेरो बाबालाई खाँदैन। कुरो बुझिस्? बम्बईमा बेचेकी केटीलाई घरमा हुलेर खुब ठुलो काम गर्यो भने छैन।
कसले भन्यो तँलाई यो बम्बईमा बेचिकियो भनेर? दाइ हुँ भन्दैमा सीमा नागेर नबोल। कसले भन्यो तँलाई? कसले भन्यो तँलाई?
बम्बईको भात र बम्बईको साथले तिमीमा धेरै निम्मत बढेछ देवर बाबु। आज आफ्नै बाउ समानको दाइलाई मार्न पनि पछि तिमी पनि धेरै व्रत नभऊ। दाइलाई मात्रै किन, मार मलाई पनि यो घरमा राज गरेर बस।
थुक्क तिमीहरूलाई अलिकति पनि लाज शरम छैन? बाउ बिरामी भएर लडिरहेछन्, उपचार गर्नुको साटो, बाउको हेरविचार गर्नुको साटो तिमीहरू एक आपसमा लडेर के को तमासा देखाएको तिमीहरूले? हँ, यो समाजमा के गर्न खोजेको तिमीहरूले? के देखाउन खोजेको? तिमीहरूलाई मैले जन्माएर हुर्काएर संस्कार दिएको यही हो? हँ? थुक्क तिमीहरूको बाउको अलिकति पनि माया छैन तिमीहरूलाई? मै हो भनेर साथ पुकारिन्छस्? हँ? बेइज्जतीहरू, बाउको माया त छैन तिमीहरूलाई, आफ्नो पनि छैन। म के गर्दैछु के बोल्दैछु भन्ने कुरा तिमीहरूलाई अलिकति ख्याल भएन? कसको लागि लडेको तिमीहरू यो? हँ? मेरो लागि? मेरो लागि लडे तिमीहरू कि बाउको लागि लडे? बाउ हेर्दे, हेर हेर, यो गाउँमा यो समाजमा तिमीहरूले शत्रु हँसायो होइन?
आमा, अझै पनि शत्रु हाँस्ने ठाउँ छ र? शत्रु हाँस्ने ठाउँ छ जस्तो त लाग्दैन मलाई।
समाजमा मुख देखाएर हिँड्न पनि लाज भइसक्यो आमा अब त।
यदि तिमीहरूलाई यो गाउँ र घरमा बस्न लाज हुन्छ भनेदेखि यो घर छोडेर अहिले नै गए हुन्छ। जान सक्छौ, बाटो लागिहाल।
यो बम्बईमा बेचेको केटीको लागि तपाईँले हामीलाई घर छोडेर जा भन्ने हिम्मत कसरी गर्नुभयो आमा तपाईँले?
तिमीहरूका बुढाबुढी र तिमीहरूको बाउले सुरुको दिनदेखि यो नानी बम्बईमा बेचे कि भनेर भनिरहेको छ। तिमीहरूलाई कसले भन्यो? कसरी थाहा भयो तिमीहरूलाई?
ओहो बिस्ने होइन, कहिले आइस बम्बईबाट?
भयो हप्ता 10 दिन।
खोइ नि हात साथ त मिलाउनु पर्यो नि त साथी साथी भएपछि। भाउजू चिनिनस्?
ए नमस्ते भाउजू।
नमस्ते।
होइन, पैसा कमाएपछि त साथी भाइ नै बिर्सिँदो रहेछ जस्तो। गाउँघर साथीभाइ नै बिर्साउने होइन, के छ त्यो बम्बईमा? अब मेरो बिहे छिनेको अघिल्लो दिन गाउँ छोडेको मान्छे 5-5 वर्षपछि गाउँ फर्केर आउँदाखेरि गाउँमा साथी छ भनेर भेट्न पनि आउने छैन त।
तँलाई नै भेट्न भनेर तेरो घर जाँदै थिएँ, अब बाटोमै भेट भइहाल्यो। अनि बिहे गरेको त 5-5 वर्ष भयो त, के के गरिस् है प्रगति तैँले?
प्रगति भन्नाले
छोराछोरी कति भयो भनेको क्या?
अब अहिलेसम्म केही भएन होला नि बिस्तारै। अनि यसपालि त तैँले बिहे गर्ने होला नि? अब त छिप्पिस त केटा त।
अब भाउजू जस्तै पाए त बिहे गर्न हुन्थ्यो, के गर्नु पाइँदैन, गाह्रो छ हो।
अनि बम्बईतिर हाम्रो भाइसित भेट हुँदैन तेरो?
किन नआउनु नि, तेरै भाइको कुरा गर्नु भनेर तँलाई भेट्न आउँदै थिएँ।
के कुरा हो भन्न?
तेरो भाइले बम्बईको कोठीमा बेचिएकी केटीसँग लभ गरेर बिहे गर्न भनेर घर ल्याउँदैछ। विचार गर है भइरे, त्यो केटीलाई भित्र आयो भने त फेरि तिमीहरूको इज्जत माटोमै मिल्छ नि। अब गाउँघरमा तिमीहरूको कति धेरै इज्जत छ, त्यही इज्जत जाला भनेर मैले भनिदिएको मात्रै है। ल अब घाँस काट्न हिँडेका रहेछ दुईजना, जाओ घाँस काट्न, बेलुका भेटौँला है त।
वास्तविक कुरा यही हो आमा, बाँकी कुरा आफै विचार गर्नु।
दाइ, तपाईँले भनेको कुरा सरासर गलत हो दाइ। सत्य कुरा के हो अब म भन्छु।
बाठी भएर बोलिरहनु आवश्यक छैन। चोरले म चोर हुँ भनेर भन्छ र? एउटा महिलाको इज्जतमा लागेको दाग धोई पखाली गरेर जाँदैन, बुझेस्?
तेरो इज्जत त गयो गयो, अब हाम्रो घर परिवारको इज्जत माटोमा मिलाउने कोसिस नगर, बुझिस्? आजैबाट मेरो भाइको पछि छोडिदे, आजै यो घर छोडेर गइहाल त।
कहाँ जान्छ? गाउँलेको कुरा सत्य हुन्छ कि बुहारीको कुरा सत्य हुन्छ? एउटा कुरा ध्यान दिएर सुन्नुहोस् दाइ, उसको विगत जस्तो सुकै भए पनि मलाई स्वीकार्य छ। जिन्दगी कटाउने मैले हो।
मैले पनि यिनलाई बुहारी मानेर घर भित्र्याइसकेँ, अब तिललाई पहाड बनाउने कोसिस नगर। बादलको बा,
बा
बादलको बा,
बा
कस्तो तपाईँलाई ठिक छ? ए बादल, औषध लिएर त बाको अहिले कस्तो छ बादलको बा? के भएको छ तपाईँलाई? के भएको यस्तोसँग? ल बेहोस हुनुभएछ।
आमा औषधि छ नि त।
मेडिकल गएर लिएर न, त्यहाँ तल मेडिकलमा पाउँछ बाको प्रेसरको औषध, जान जान जा छिटो। ओइ उठा, बालाभित्र लैजाऊ बिस्तारै समा।
होइन, त्यो बादलको घरमा चाहिँ के चाहिँ भएर रहेछ?
केटोले बिहे गरेर ल्याइहाल्यो, घरकाले बुहारी स्वीकार्न राजी छैनन्, थाल खाउँ कि भात खाउँ भइरहेछ बिचरा। ओइ बादल, यहाँ आइज त, आइज न।
किन?
के तेरो घरमा त भार भैलो भइरहेछ अरे नि त, मिल्यो?
घरको झगडा मिलिहाल्छ नि।
तँलाई त बाले लात्ताले एक सट हानेपछि हामी भागिहाल्यौँ, के भयो त्यसपछि?
केही पनि भएन। बा गाउँतिर गए, हामी भित्र गयौँ। बुढालाई प्रेसरले हानेछ, औषधि लिन जान लाग्यो, गएँ ल।
यसको जिन्दगी पनि दुई ढुङ्गा बिचको तरुल जस्तै भएको छ, बिचरा मनलाई गाँठो पारी पारी हिँडिरहेछ।
आफ्नै बेहोराले हो, ल जाउँ।
जाउँ।
तपाईँ आराम गर्नुहोस्,
सविता यता यता।
तपाईँ आराम गर्नुहोस्, म तातो केही बनाएर ल्याउँछु।
पर्दैन केही पनि बनाउनु। मैले त्यत्रो भन्दा भन्दै यिनीहरूलाई फेरि घरभित्र भित्राइस् नि तैँले। मुटुमा चोट पुर्याएर बाहिर मलमपट्टि ल्याए जस्तो किन गर्नु पर्यो?
धेरै तनाव नलिनु न, भगवानको कृपाले धन्न केही भएन, बेलैमा होस फेरि। अहिले फेरि धेरै तनाव लिएर प्रेसरले हान्यो भने के हुन्छ भन्नुहोस् त?
यस्तो अपमान सहेर इज्जत गुमाएर बाँच्नुभन्दा त मरेकै बेस।
ए, कुरो सुरो बुझ्नु छैन, त्यत्तिकै अर्का कुरा सुनेर। कान्छी जा पँधेर गएर पानी लिएर आइज। हेर्नुहोस् बादलको बा, सारा संसारको चित्त बुझाएर सकिँदैन क्या। अब छोरोले मन पराएर बिहे गरेर ल्याइ त गयो, त्यही कुरालाई बारम्बार कोट्याएर छोरा बुहारीको मन दुखाउने काम नगर्नुहोस् क्या। हामीलाई बुढेसकालमा पाल्ने भनेको यही कान्छा कान्छी त हो। भैरेको पारा त्यही हो, स्वास्नीको गुनुभित्र बसेर बसेको छ। हामीसँग मुखमुखै लाग्छ, उठ भने उठ, बस भने बस बनाएर राखेकी छ स्वास्नीले। अनि जे हुन्छ राम्रोकै लागि हुन्छ, धेरै चिन्ता नलिनुहोस्।
दाइ,
हजुर,
यता पँधेरो कता छ?
मन्त्री उयो मासतिर छ।
ए
तिमी नै हो बादलको बुढी?
हजुर।
ए उयो अलिकति मासतिर गएपछि कुनातिर छ पँधेरो।
ल मलाई कस्तो पिसाबले च्यापो, तिम्रो थापेपछि मेरो गाडी पनि भरिदेऊ है,
ल ल दिदी हुन्छ, तपाईँ पनि के बेला न कुबेला।
म आइहाल्छु।
बहिनी तिमी त बादलको बुढी होइन?
ए उमा, मेरो पानी पनि तैँले लगिदिनु पर्ने भयो नि त, पर सरे नि।
किन र दिदी, के भएर? दिदी दुई दुईटा गाग्री त कसरी बोक्न सक्नु र, यी नानीले घरसम्म पुर्याइदिन्छन्। नानी घरसम्म पुर्याइदेऊ न ल।
ओ यहाँ आइज त, यहाँ आइज नि, आइज, तँसँग एउटा काम छ। ओइ सुन त, त्यसको घरमा त्यसले छोएको पानी ससुराले त खाएको छैनन् रे, झन् हाम्रो घरमा खान्छन् त। बरु म घरमा गएर मेरो देवरलाई पठाउँछु पानी लिनलाई। सुनिस्, त्यसलाई नछु भने त्यहाँ पानी
दिदी आउनु न, म पुर्याइदिन्छु तपाईँको गाग्री।
पर्दैन नानी, पर्दैन पर्दैन।
त्यसको बिहे भएको 2 दिन भएन, वाक्का र उक्का गरेको छ त।
खै दिदी, बम्बईमा बेचिएको केटी त्यो बच्चाको अनुहार पनि बादलसँग मिल्छ जस्तो लाग्दैन मलाई त दिदी।
आ होस् छोड्दै, हामीलाई के को मतलब, किन हामी जाऊँ घर। कता हो भैरव सर?
जता हिँडे पनि तिमीहरूले दुई दुईटा भरि गाडी देखाएर साइड पार्दिएकै छौ क्यारे?
ल बधाई छ तपाईँलाई जता हिँडे पनि। बुहारी सुत्केरी हुन लागिरहेछ, कुखुरा भाले घिउ टन्न खोजेर राख्नु होला बेलैमा तयारी गरेर।
हो दाइ, तपाईँको कान्छी बुहारीले त पँधेरोमा वक्क र ब्याक्क गरेकी छिन्। भाले घिउ रेडी पारेर राख्नुहोस्।
होइन, बारीमा काम गर्न गएको मान्छे हन्नुवा गोरु झैँ हान्निँदै आऊ त के भयो?
के भएन भन्न, तेरी देउरानीले पँधेरामा वाक वाक गरेछ अरे। छोरी मान्छेले के भएर वाक वाक गर्छन् तँ आफै जान।
खै अब दुई जिउकी भएपछि मात्रै वक्का र ब्याक्का गर्छन् भन्ने सुन्यायो क्यारे मैले पनि। मलाई नि के थाहा त?
घरभित्रको 2 दिन भएको छैन, कसरी भइदियो दुई जिउकी? पक्कै पनि त्यसले कसैको पाप बोकेर आएको हुनुपर्छ। यो कुराको छिनोफानो नभइकन त्यसलाई यो घर छिर्न नदिनु। आमासँग कुरा गर, म घर फर्किँदा त्यो यो घरमा हुनु भएन। बाँकी कुरा म जान्दिनँ।